दर्शकबिन, यो चाहिँ पीडितको घर हो है। हामी भित्रै जानेछौँ, भित्रै गएर प्रत्यक्ष पीडितहरूसँग भेटेर कुराकानी गर्नेछौँ। जो चाहिँ यो हत्याकाण्ड चाहिँ हिजोअस्तिसम्ममा सुन्न आएको चाहिँ लेनदेनको विषय थियो भन्ने हुन्छ होइन। कुनै पनि लेनदेन या केही अब कारोबार थियो होला उहाँहरूको, त्यही भएर उहाँहरू भेट हुनुभएको थियो, मतलब उहाँ बोलाउनु भएको थियो। यहाँ हामीले सुन्नुमा आएको चाहिँ केटाले जुन बयान दिएको छ, केटाले चाहिँ बयान यसरी दिएको छ कि उहाँले चाहिँ 14 लाख पैसा चलाउनु भएको थियो अरे। अनि सोही 14 लाख पैसा नदिएको कारणमा विवाद उठ्दाखेरि मैले हत्या गरेको हो भनेर हत्याराले चाहिँ स्वीकार गर्नुभएको, मतलब बयान दिनुभएको रहेछ। यो कुरा कतिको सत्य हो हजुरहरू के अरे माझ हामी राख्ने नै छौँ। जो पीडितहरू हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष जोडेर हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला।
केहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई यो घटनाको विषयमा थोरै जानकारी लिन्छौँ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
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 हजुर नमस्कार।
परिचय दिनुहुन्छ हजुरहरूको?
हजुर, म रिना थापा ओली,
हजुर हजुर, तपाईँ?
म गणेश कटुवाल, यो टोल विकास संस्थाको अध्यक्ष पनि हुँ, अब यहाँको समाजसेवी पनि हुँ।
हजुर। कुलप्रसाद फुयाल। हजुर हजुर हजुर, हजुरको नाम?
कुलप्रसाद फुयाल।
जस्तो अब हजुरको यो टोलमा होइन एउटा एकदम दुःखद घटना घट्यो, एउटा यशोदा श्रेष्ठ समाजसेवी हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ ललाइ थोकाइ एउटा बन्धक बनाएर एउटा गुन्डा शैलीमा, अपहरण शैलीमा विभत्स हत्या गरियो। एकदम यो दुःखद घटना छ। उहाँलाई कसरी चिन्नुहुन्छ, उहाँको पृष्ठभूमि के हो, यो घटना घट्नुको पछाडि के छ, तपाईँहरूले के कति बुझ्नु भएको छ भनिदिनुहोस् त।
अब यशोदा श्रेष्ठ लगभग लगभग यहाँ बसेको, यो ठाउँमा आउनुभएको 6-7 वर्ष जति भयो।
7 वर्ष।
हजुर
अब उहाँ आएदेखि, पहिला उहाँ आए पछाडि यहाँ यो टोलको, म अहिले यो टोलको अध्यक्ष छु।
हजुर हजुर
उहाँ आएपछि योभन्दा अघिल्लो कार्य समितिमा उहाँ यो संस्थाको सदस्य पनि हुनुहुन्थ्यो।
हजुर
हजुर हजुर
उहाँले यो टोल विकास संस्थालाई यो अहिले जुन यो स्थितिमा पुर्याउनु भएको छ, उहाँको पनि योगदान छ। र उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, आज यो टोल विकास संस्थामा हामी 84-85 घर छौँ। यति मिलेर बसेको, यति सुन्दर, यति शान्त टोल विकास संस्था छ यो। यसमा उहाँले गर्नुभएको योगदान निकै ठुला छन्। अब यी बाटाघाटादेखि लिएर हरेक क्षेत्रमा उहाँको उपस्थिति छ। अब यहाँ अन्याय अत्याचारमा परेका कोही छन् व्यक्तिहरू भने पनि उहाँलाई हामी लिएर जान्थ्यौँ, ल यसो त बहिनी यस्तो पऱ्यो भनेर भन्थ्यौँ। उहाँ गएर पनि जायज तर्क गर्ने, जायज कुरा गर्ने, एउटा यहाँको एउटा चाहिँ भनौँ न, अब यहाँको यत्रो टोलवासीहरूले चाहिँ उहाँलाई एउटा आँखाको नानी सम्झिन्थे होइन।
हजुर।
आज उहाँ हामी माझ हुनुहुन्न, हामीले उहाँ नभएको एउटा चाहिँ महसुस चाहिँ एकदम हृदयबाट महसुस गरेका छौँ। अब उहाँलाई मिडियाले जसरी उहाँको चाहिँ नेगेटिभ कुरा अस्ति पनि हामीले त्यहाँ हेऱ्यौँ, कोठाभित्र कसरी के कसरी आयो यहाँ भन्ने खालको कुरा भयो।
नेगेटिभ कुरा गरे पनि
अब त्यसले अलिकति नेगेटिभ तिर पनि धकेल्छ होइन। तर हामी के भन्छौँ भने मिडिया साथीहरूले पनि तथ्य सत्य बुझेर चाहिँ हालिदिँदाखेरि राम्रो हुन्छ। उहाँ यति इमान्दारी मान्छे, यो सृष्टि
तर जस्तो यो घटना घट्नुको पछाडि के छ कि?
केही छ रहस्य, यही हो नबुझेको कुरा चाहिँ यही हो।
होइन, घटना यसो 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 अब घटना उहाँ यहाँको परिवारले भनेअनुसारले उहाँले यो सृष्टि सबै, यो घर सृष्टि गर्ने, यो समाज विस्तार गर्ने, यो यहाँको सबै समाजलाई मिलाउने उहाँको नै योगदान छ। यो घर सृष्टि त उहाँले गर्नुभयो, भर्खरै यो घर बनिसकेको सबै अब छोराले जापानबाट पठाएको पैसा अनि श्रीमानले कमाएको पैसा अनि उहाँकै हातमा हुने, 50 रुपियाँको पनि श्रीमान होइन, एकछिन न, श्रीमानलाई नै श्रीमानकै हिसाबमा आउने।
एउटा 50 रुपियाँको पनि श्रीमानलाई सत्य तथ्य बताउने
तर छोरी मान्छेले कसो गरेको हुन्छ भने, मेरै परिवारले पनि त्यसो गर्नुहुन्छ, तपाईँहरूकै परिवारले पनि त्यसो गर्नुहुन्छ होला। अलिअलि सञ्चित गरेर भोलि भइपरि आउने अवस्थामा चाहिँ कुनै घरमा चाहिँ घटना घट्ने अथवा त्यस्ता बिरामी पर्ने भन्ने खालको भयो भने पनि छोरी मान्छेले फुत्त पैसा निकालेर सहयोग गर्नुहुन्छ होइन।
हजुर हजुर
हो
त्यो कहाँबाट आयो पैसा भन्दाखेरि त मैले अलिअलि गएर जम्मा गरेर राखेकी थिएँ भन्ने खालको कुरा हुन्छन्। त्यो चाहिँ एउटा घर परिवार चलाउने एउटा चाहिँ सकारात्मक पक्ष भयो। तिनै राखेका पैसा पनि बा त्यो पीडकलाई चाहिँ दिनुभएको थियो कि उहाँहरू यसरी हायसमा चाहिँ काठमाडौँ ओहोरदोहर गर्दाखेरि चिनजान भएको होला है, चिनजानको माध्यमबाट चाहिँ उसले बोलायो होला, अनि पैसा कहिले मागेको थियो कि त्यही पैसाको लेनदेन।
हजुर।
अब उहाँ जसरी पैसा लेनदेन उसले भनेको छ, उसले उल्टो चाहिँ मेरो पैसा खाएको छ भनेर भनेको छ नि त, तर
हो, 14 लाख खाएको छ भने।
त्यो सरासर गलत हो।
14 लाख खाएको भनेको छ। तर त्यो कुरा चाहिँ उसको हविगत त्यसको के हो, के छ, त्यसको आय स्रोत के छ, कहाँबाट त्यसले पैसा दिने अवस्था छ, कसरी ऊ बसेको छ भन्ने कुरा पनि यसले
तर जस्तो त्यो जुन हत्यारा, आरोपित हत्याराले 14 लाख रुपियाँ दिँदै गर्दाखेरि त सानो रकम त होइन यो, होइन?
सानो रकम होइन,
अहिले नदिँदै गर्दाखेरि परिवारलाई थाहा हुनुपर्ने, उसले यहाँ आएर गाईँ कुरा गर्नुपर्ने होइन?
गर्नुपर्ने
न यताबाट चिनजान्छ न उताबाट चिनजान्छ,
हो।
यदि उनले त्यो होइन, यदि उसले त्यो 14 लाख लिनुपर्ने थियो भने
ढोका थुनेर विभत्स हत्या गरेछ यहाँ।
हजुर हजुर।
त्यो 14 लाख लिनु पर्दा त उसले यहाँ घरमा आउने अथवा छरछिमेकीसँग बुझ्ने, मेरो यति लाख लिनु छ, यो के गर्ने होला, मैले कसरी यो पैसा लिने होला भनेर यो कुरा त उसले पो यहाँ आएर निर्कल गर्ने त। किन उसले चाहिँ हाम्रो मान्छे लगेर उहाँ लगेर अपहरण गरेर उसले हत्या गरेको छ, त्यो मान्छेले कसरी 14 लाख रुपियाँ पैसा के
त्यही पनि यसो नि, त्यही पनि उसले पैसा लिनु छ भनेदेखि त यदि यशोदा बहिनीले तिर्नु थियो पैसा भने उहाँ तिर्ने मान्छे उहाँ जाँदैन नि त, लिने मान्छे चाहिँ लिनुपर्ने मान्छे चाहिँ यहाँ आउने हो नि त।
लिने मान्छे यहाँ आउनुपर्छ।
हजुर
उहाँ बोलाउने अथवा पैसा दिन्छु भनेर बोलाउने अथवा के बहाना बोलाउने अनि घरमा लगेर अपहरण गरेर चाहिँ दिउँसोदेखिको यहाँबाट 10:30 11 बजे यहाँका पब्लिकहरूले देखेको छ उहाँ यहाँबाट हिँड्नुभएको, अनि यहाँदेखि बोलाएर उहाँ लगेर अनि घरमा कोठामा बन्धक बनाएर राखेर अनि त्यसरी चाहिँ विभत्स हत्या गरेर अनि त्यहाँबाट डोकोमा हाल्न रेडी गरेर पोको पारेर अनि त्यसरी चाहिँ सबलाई व्यवस्थापन गर्ने पक्षसम्ममा जानु भनेको कत्रो अपराधी हो त्यो।
लाका गरगहना सबै लुटिएको छ। लाका गरगहनासम्म पनि उसले लुटेर अपहरण गरेर
हजुर हजुर।
हामीले हिजो डिएसपी कार्यालयमा पनि भनेका छौँ, डिएसपी साहबसँग भनिसकेका छौँ हामीले।
होइन मारेको छ।
उसको बयान के त, के बयान दियो त उसले?
उसले बयान त हामीलाई डिएसपी साहबले के भन्नुभयो भने मैले पैसा लिनु थियो, पटक पटक मैले पैसा माग्दाखेरि दिनँ, नदिएपछि मैले हिर्काएर मारेँ भनेर भनौँ भनेर डिएसपी साहबले भन्नुभयो उसको बयान होइन,
दिएन। हजुर हजुर।
समाचार पनि यही किसिमले बाहिर आएको छ।
त्यसरी बाहिर आएको छ। तर अब हामीले डिएसपी साहबलाई भन्यौँ, हामीले डिएसपी साहबसँग पनि प्रश्न गऱ्यौँ, डिएसपी साहब तपाईँले कसलाई पैसा दिनुभएको छ भने, तपाईँले कसैसँग पैसा लिनु छ भने तपाईँले त्यो लिने तिर्ने मान्छेलाई मार्नुहुन्छ त, तपाईँ पैसा उक्सिन्छ त?
हजुर।
विभिन्न कारणबाट चाहिँ पैसा असुल गर्नेपट्टि पो लागिन्छ त हामी त।
होइन, उसले लेनदेनको कुरा थियो भने श्रीमतीलाई चाहिँ मामालाई पठाएर किन मान्छे भित्रायो घरमा, होइन, कोठामा?
मामालाई पठाएको छ हो।
हो,
तपाईँहरूलाई के लाग्छ यो घटना हुनुमा चाहिँ के लाग्छ त?
अनि उसको यो घटना हुन हाम्रो यशोदा बहिनीले लगाएका गहना कुनै पनि छैन।
यो सरासरी
2-2.5 तोलाका सिक्री लगाएको छ, 2-2.5 तोलाको ब्रासलेट लगाएको छ, पिन्जडा लगाएका छन् कानमा, अनि तपाईँको औँठी लगाएको छ, ती कुनै पनि त्यो लासमा हामीले देखाएको छैनौँ हिजो।
मैले पैसा त्यो पैसाको पनि मैले अघि त्यहाँ भनिनँ होइन।
40,000 रुपियाँ पैसा बोकेर गएका छन् यहाँबाट।
40,000 पैसा पनि
ब्याङ्कका चेकबुकहरू चाहिँ ब्यागमा बोकेर जानुभएको छ। सबै यो घरको सबै ह्यान्डलिङ गर्ने, यो घरलाई चाहिँ अब कान्छो छोरालाई चाहिँ अस्ट्रेलिया पठाउनलाई चाहिँ प्रोसेस गरेको थियो, त्यतिखेर उहाँलाई पैसा चाहिएका थिए। उसले पैसा खाएको थियो र त उहाँले तागेता गरेर मलाई पैसा दिए भनेर भन्नु होला। प्रमाण नखुले पनि अब यहाँ यति पीडित छन् अहिले, उहाँ जेठा छोराको जापानमा पनि पैसा त्यति कमाइ छैन, दाईको पनि एउटा सेक्युरिटीको र त्यही पेन्सनको कुरा मात्रै छ। अब कान्छो छोरालाई अहिले अत्यधिक पैसा चाहिएको छ, उहाँले मसँग पनि पैसा छ भने दाइ ल कान्छो छोरा जाने बेलामा चाहिँ अलिअलि सहयोग गर्नुपर्छ भनेर भन्नुभएको थियो, प्रोसेसमा जानुभएको थियो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
पैसा हुँदाखेरि अब हामी यो त उहाँ त यस्तो मान्छे मसँग केही दिन अगाडि 50,000 पैसा मागेर लानुभयो, मैले पैसा दिएँ, मलाई 5-6 दिनमा ल्याएर फिर्ता गर्नुभयो होइन।
सरसापट हामीले
अब पैसा तिर्नेमा र दिने कुरामा यति चुस्त दुरुस्त हिसाब राख्ने, यो परिवारलाई अहिलेसम्म यो ठाउँमा ल्याउने, यो समाजलाई व्यवस्थापन गर्ने सबै कुरा गर्ने मान्छे, अनि उसले चाहिँ 14 लाख रुपियाँ यशोदालाई खाइ भनेर भन्न उसलाई शरम लाग्नुपर्ने, कसरी बोल्यो त मान्छेले?
अनि जस्तो अरू के के बयानमा चाहिँ के के भनेछ, जस्तो कुटपिट गर्न सुरु गरेँ मैले भन्ने खालको कुरा गरेँ कि?
त्यस्तो कुरा हामीलाई डिएसपी साहबले केही खुलाउनु भएन। मैले अनि उहाँले त्यति भनिसके पछाडि डिएसपी साहब यो कुरालाई कहीँ पनि राजनीति नहोस्, डिएसपी साहब हाम्रो अनुरोध छ, जे छ त्यसलाई अनुसन्धानमा चुस्त दुरुस्त ल्याएर तपाईँहरूले कारबाहीको दायरामा ल्याउनुपर्छ र दोषी को को छन् त्यसलाई पनि पत्ता लगाएर हजुरले अनुसन्धानमा पत्ता लगाएर हामी पीडितलाई न्याय दिने वातावरण तपाईँहरूले बनाइदिनुहोस्।
हजुर हजुर।
हामी नभएदेखि माथिल्लो माथिल्लो निकायमा
जस्तो आजको दिनमा कुनै पनि राजनीति चलखेल नहोस् भन्नका निमित्त हामीले हिजो घटनास्थलमै गएर स्थलगत रिपोर्ट गरेका छौँ र आज तपाईँहरू पीडित हुनुहुन्छ, पीडितको आवाज हामीले बुलन्द राखिदिएका छौँ होइन।
हजुर हो
मैले अघि पनि भने होइन, जो यशोदा श्रेष्ठ मृतक हुनुहुन्छ उहाँ जीवित भएर त आउन सक्नुहुन्न, तर उहाँको न्यायको लागि, उहाँको न्यायको पक्षमा मलम लाउनको लागि हामी तपाईँहरूको यो कुरा राखिरहेका छौँ।
यो हजुर। अब यहाँहरूले हामीसँग यसरी इन्टरभ्यू लिँदै गर्दाखेरि हामी अहिले सीमित इन्टरभ्यू दिन त सीमित मान्छे छौँ होइन।
हजुर हजुर।
यशोदाको त भौतिक शरीर त हामीसँग छैन, रहँदैन, अब आउँदैन, तर यशोदाको आत्मा त पक्कै पनि यो सृष्टिमा घुमिरहेको छ होइन।
आत्मा त यही छ,
यो यशोदाको आत्माले शान्ति पाउनु भनेको यो टोलवासी, यो टोलका 150 घर परिवारका आत्माले तपाईँहरूलाई चाहिँ एउटा चाहिँ धन्यवाद दिन्छ होइन, तपाईँहरूलाई आशीर्वाद दिन्छ। त्यसका लागि पनि तपाईँहरूले भरपुर सहयोग गरिदिनु होला हामीलाई। हामी अन्याय परेका मान्छे, हामी पीडितलाई कसरी हुन्छ तपाईँहरूले एकदम चुस्त दुरुस्त हामीले जे जे बोलेका छौँ तिनै तिनै मात्रै शब्द तपाईँहरूले लेखिदिनु होला, त्यही शब्दलाई हाइलाइट गरिदिनु होला र त्यो पीडकलाई हामी जसरी कडाभन्दा कडा सजाय, अब नेपालको कानुनमा त अब जति छ कानुन त्यति नै, कानुनमा जति छ त्यति मात्रै सजाय हुने हो, तर पनि हाम्रा लागि चाहिँ त्यो कानुनलाई संशोधन गरेर त्योभन्दा नि अझै कडा कानुन आइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो मान्यता हो, तर त्यो हुँदैन होइन।
कडाभन्दा कडा सजाय दिनु होला, कडाइदिनु होला।
अब यस्ता घटनाहरू अबदेखि अन्य ठाउँमा नघटुन् पनि, कसैलाई
हुनुपर्छ, हुनुपर्छ।
हस्, ठिक छ, हस्।
ठिक छ, यता यहाँ
नघटाओस् पनि होइन।
जस्तो।
सरसँग सोधौँ एकैछिन।
हजुर।
सर, हजुरले अघि भन्दै हुनुहुन्थ्यो दुई चार ठाउँ मिटिङ बसेको कुराहरू निकाल्दै हुनुहुन्थ्यो, खास के हो यो थोरै खुलाइदिनुहोस् न।
यो सर्वप्रथम मिडियाका साथीहरूलाई धन्यवाद।
हजुर हजुर
यो दुःखद घडीमा चाहिँ आएर चाहिँ एउटा समाचार माध्यम बनाइदिनको लागि सहयोग गरिदिनु भएको छ र यो राज्यसम्म पनि पुर्याइदिने कोसिस गर्नुभएको छ र कसैले अन्यायमा नपरुन् भन्ने खालको विचार लिइदिनु भएकोमा हामी चाहिँ आभारित छौँ र घटना नहुनु पर्ने थियो यो।
हजुर।